नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज मोरङ उर्लाबारीमा भएको 40 फिटको बाटोमा टच भएको 10 कट्ठा जग्गा बिक्रीमा आएको छ। 8 लाख रुपियाँ कट्ठाले आएको छ, 40,000 रुपियाँ धुरमा। यति राम्रो जग्गा छ। भिडियोलाई अन्तिम समय हेर्नुला, तपाईँलाई म सबै डिटेल्सहरू देखाएर यहाँसम्म कसरी आउँछ त्यसको बाटो पनि देखाइदिन्छु। पहिले म तपाईँलाई जग्गा देखाइदिन्छु। हेर्नुहोस्, 40 फिटको बाटोमा टच भएको शान्ति चोकको नजिकै, अगाडिदेखिको शान्ति चोक छ। शान्ति चोकबाट 100 मिटर तपाईँ पूर्वतर्फ, यता यो दमक जाने बाटो हो, यो बाटो 100 मिटर पूर्वतर्फ आउनुभयो भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, एकदमै राम्रो ठाउँ भएको, वरिपरि घरहरू छ। हेर्नुहोस्, यो देखेको जग्गा हो। 40,000 रुपियाँ धुरले यति राम्रो ठाउँमा जग्गा आएको छ, एकदमै राम्रो पछाडि मिलेको जग्गा छ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सबै डिटेल्सहरू देखाएर जग्गाको सबै साइजहरू भनिदिएर उर्लाबारी बजार चोकदेखि नै यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। डाइरेक्ट जग्गा जग्गा भेटेर आफैले डिल गरिदिन सक्नुहुन्छ, कसैलाई कमिसन दिनु पर्दैन। हेर्नुहोस्, यो दमक जाने बाटो हो। हेर्नुहोस्, वरिपरि घरहरू छ, एकदम खेतीको लागि एकदमै राम्रो छ। अथवा प्लोटिङ गरेर पनि तपाईँले पछि बेच्न सक्नुहुन्छ, इन्भेस्टमेन्ट लागि छ, कृषि फर्महरूको लागि राम्रो छ। हेर्नुहोस्, शान्ति चोकबाट थोरै 100 मिटर पूर्वतर्फ आउनुभयो भने यो घर देख्नुहुन्छ, यो घरको सिमाना भएको जग्गा हो। अगाडि 10 धुर जग्गा छ र पछाडि 10 कट्ठा जग्गा छ। 10 धुर जग्गाको 24 फिट मुख छ। यो ठुलो पिच बाटोमा 10 धुर जग्गा छ, 24 फिट मुख र 76 फिट लम्बाइ छ र पछाडिको जग्गा 10 कट्ठा जग्गा छ। यो अगाडिको जग्गा चाहिँ अहिले नै जग्गा हो, ठुलो बाटोमा टच भएको जग्गा। हेर्नुहोस्, म तपाईँलाई पछाडिसम्म गएर चारैपट्टिको सिमाना देखाइदिनेछु र यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। एकदमै सस्तोमा भन्नुभएको छ, 40,000 रुपियाँ धुर पर्छ, 10 कट्ठा जग्गा छ, 8 लाख रुपियाँ कट्ठाले। हेर्नुहोस्, यति राम्रो खेत छ। हेर्नुहोस्, यो 10 धुर जग्गाको सिमाना पहिले म देखाइदिन्छु। हेर्नुहोस्, यो मुर्गा गाडेको यो 10 धुर जग्गाको सिमाना हो, अर्कोपट्टि त्यो मुर्गा गाडेको हेर्नुहोस् त्यो सिमाना हो। र 10 कट्ठा जग्गाको चाहिँ त्यो पर देखेको मुर्को देख्नुभयो आली जस्तो त्यो झार देख्नुभयो, त्यहाँसम्म पुग्छ सिमाना। हेर्नुहोस्, यतापट्टि 24 फिट मुखले 40 फिटको बाटोलाई टच भएको छ, लगभग 76 फिट लम्बाइ छ। यता 10 कट्ठा जग्गाको चाहिँ लगभग 150 फिट चौडाइ छ र 250 फिट लम्बाइ छ। हेर्नुहोस्, त्यो धान काटेकोबाट यसरी पर्छ। एकदमै राम्रो मिलेको जग्गा छ 10 कट्ठा जग्गा। अगाडिको 10 धुर जग्गा चाहिँ बाटोलाई भनेर तपाईँले युज गर्न सक्नुहुन्छ। र प्लोटिङ गरेर बेच्नुभयो भने त्यहाँबाट अगाडि बाटो निकालेर पछाडि बाटो राखेर प्लोटिङ गरेर पनि बेच्न सक्नुहुन्छ पछि गएर भविष्यमा। अथवा कृषि फर्म, कृषि खेतीहरू गर्छु भन्दा पनि बाटोको लागि 24 फिट जग्गा तपाईँले युज गर्न सक्नुहुन्छ। अगाडिको 10 धुर जग्गा चाहिँ अहिले नै जग्गा हो, पछाडिको 10 कट्ठा जग्गा चाहिँ नम्बरी जग्गा। 10 कट्ठा जग्गा एकदम मिलेको जग्गा छ, लगभग 150 फिट जस्तो चौडाइ छ र लगभग 250 फिट जस्तो लम्बाइ छ। हेर्नुहोस्, लगभग यो आली देख्नुभयो त्यहाँसम्म सिमाना पुग्छ। राम्रो जग्गा छ, एकदमै राम्रो, खेतीको लागि एकदमै राम्रो। 8 लाख रुपियाँ कट्ठाले तपाईँले यहाँ जग्गा पाउनु हुँदैन। उहाँको त्यो मुख सानो भएर र भित्रपट्टि 10 कट्ठा जग्गा भएको हुनाले मात्रै 8 लाख रुपियाँ कट्ठाले दिएको छ। यहाँ सरकारी मूल्याङ्कन नै 8 लाख रुपियाँले छ यो जग्गाको। यो जग्गाको सरकारी मूल्याङ्कन नै 8 लाख छ। उहाँले चलन चल्तीको मूल्यमा भन्दा एकदमै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। सरकारी मूल्यमा कसैले पनि जग्गा दिँदैन भन्नुभएको छ। उहाँले सरकारी मूल्यमा नै यो जग्गा दिइराख्नुभएको छ। 8 लाख रुपियाँ कट्ठा सरकारी मूल्याङ्कन छ। तपाईँले 8 लाख रुपियाँ कट्ठा पनि अझै थोरै मिलाइदिने ठाउँ छ भन्नुभएको छ। 10 कट्ठा नम्बरी जग्गा। हेर्नुहोस्, तपाईँलाई म यो सिमाना देखाउन गइरहेको छु। यो अहिले हिँडिरहेको सिमाना पूर्वपट्टिको सिमाना हो। हेर्नुहोस्, यो आली पूर्वपट्टिको परैसम्म छ सिमाना, लगभग 250 फिट जस्तो लम्बाइ छ र लगभग 150 फिट जस्तो चौडाइ छ। हेर्नुहोस्, खेतीको लागि एकदमै राम्रो छ। तपाईँले कृषि खेती, कृषि फर्महरू पनि गर्न सक्नुहुन्छ। बाटोको लागि पनि ठुलो बाटोमा टच भएको 10 अहिले नै जग्गा छ। तपाईँले त्यसको लागि चाहिँ राम्ररी बुझ्नु होला। उहाँले कागजहरू सबै रेडी गरेर राख्नु भएको छ। धान काटेकोसम्म, त्यो नकाटेकोसम्म त्यो सिमाना हो, धान काटेको एरिया चाहिँ पर्छ। यो आली सिमाना, यो दक्षिणपट्टिको सिमाना हो। उत्तर मोडा भएको जग्गा छ। शान्ति चोकको नजिकै, सोमबारे पनि नजिकै पर्छ यहाँबाट। उर्लाबारी 9 नम्बर, मोरङ उर्लाबारी 9 मा भएको जग्गा 8 लाख रुपियाँ कट्ठाले यो जग्गा जुन बिक्रीमा आएको छ। खेतीको लागि हेर्नुहोस्, यति राम्रो खेत, धान फल्ने खेत छ। कृषि फर्म, कृषि खेतीहरू गर्नको लागि, सब्जी खेतीहरू गर्नको लागि पनि एकदमै राम्रो ठाउँ छ। पशु पक्षी पालन लागि तपाईँले यहाँ गाई बस्तुहरू पनि पाल्न सक्नुहुन्छ। तपाईँलाई म चारैपट्टिको सिमाना देखाइदिँदैछु। त्यसपछि म तपाईँलाई उर्लाबारी चोकदेखि यहाँसम्मको डाइरेक्सन दिनेछु र डाइरेक्ट जग्गा धनीको वाट्सएप नम्बर दिएको छु, तपाईँले वाट्सएपमा कल गर्नुहोला र डाइरेक्ट जग्गा धनीलाई नै भेटेर सबै कुरा बुझेर हेरेर लिन सक्नुहुन्छ। कसैलाई कमिसन पनि दिनु पर्दैन यो जग्गा किन्दाखेरि। हेर्नुहोस्, यहाँसम्म दक्षिणपट्टिको सिमाना, यता फेरि पश्चिमपट्टिको सिमाना हो। यो धान भएको यो पश्चिमपट्टिको सिमाना, यो काटेको जति पर्छ। हेर्नुहोस्, राम्रो मिलेको जग्गा छ, 10 कट्ठा जग्गा र अगाडि 10 धुर जग्गा चाहिँ बाटोको लागि भनेर युज गर्न सक्नुहुन्छ। देख्नुभयो, सुन्दर ठाउँमा भएको।
सबैले भिडियोलाई लाइक गरिदिनु होला। Real estate Nepal Bhuwan Thapa YouTube channel नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित वरिपरिको दृश्यहरू देखाइदिइरहेको छु। हेर्नुहोस्, राम्रो राम्रो घरहरू छ। तपाईँ पनि घर घरले खेत तमहरू बेच्नु छ भने भिडियोको लागि कल गर्नु सक्नुहुन्छ। दिनको एउटा घर घडी एभरेजमा बिक्री भइरहेको छ। भिडियो बनाएको थोरै फी लाग्छ, अरू कुनै चार्ज कुनै कमिसनहरू केही पनि लाग्दैन। बिक्री नहुन्जेलसम्म विज्ञापन भइरहेको छ। देख्नुभयो, लगभग यहाँसम्म यो धान नकाटेको यो सिमाना भयो उत्तरपट्टिको। हेर्नुहोस्, तपाईँलाई मैले चारैपट्टिको सिमाना देखाइदिइसकेको छु। अब तपाईँलाई म उर्लाबारी चोकदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। नेपालको कुनै पनि ठाउँबाट तपाईँ हेर्नुहुँदैछ, तपाईँ यो जग्गा हेर्न आउँदैछ भने आफैले आएर हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नु पनि पर्दैन। र स्क्रिनमा डाइरेक्ट वाट्सएप नम्बर दिएको छु। हेर्नुहोस्, यो उर्लाबारी चोक हो, महेन्द्र राजमार्ग। तपाईँ नेपालको कुनै पनि ठाउँबाट महेन्द्र राजमार्ग उर्लाबारी चोक आउनुभयो भने उर्लाबारी चोकबाट दक्षिणतर्फ यो विराटनगर जाने हाइवे हो। यो बाटो दुर्गापुरी कटेर लगभग 4 किलोमिटर आउनुभयो भने इन्द्रझोडा आउँछ। इन्द्रझोडा शान्ति चोक, हेर्नुहोस् इन्द्रझोडा जाने यो सिधै बाटो चाहिँ विराटनगर जान्छ। इन्द्रझोडा शान्ति चोकबाट यो दमकतर्फ जाने बाटो, अब पूर्वतर्फको बाटो 100 मिटर त्यो अगाडिदेखि यो घरकै सिमाना भएको जग्गा छ। मोरङ उर्लाबारी 9 इन्द्रझोडा शान्ति चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। त्यो उत्तर मोडा भएको जग्गा 10 कट्ठा 10 धुर जग्गा।
40 फिटको पिच बाटोमा टच भएको अगाडिको 10 धुर जग्गा चाहिँ ऐलेनी जग्गा हो, पछाडिको 10 कट्ठा जग्गा चाहिँ नम्बरी जग्गा।
सुविधा भएको ठाउँमा स्कुल कलेज बजार चोक सोमबारे बजार पनि नजिकै भएको यो जग्गालाई चलन चल्तीको रेटभन्दा धेरै सस्तो सरकारी मूल्याङ्कनमा 8 लाख रुपियाँ कट्ठाले दिएको छु भनेर भन्नुभएको छ। त्यसमा पनि थोरै मिलाइदिने ठाउँ छ भन्नुभएको छ। सबै कुरा आफैले बुझेर स्क्रिनमा दिएको डाइरेक्ट वाट्सएप नम्बरमा कल गरेर आफैले डिल गरेर जग्गा नक्सा पूर्जाहरू सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.